पार्टी चलाउनलाई फन्डिङ चाहिन्छ। फन्डिङको सोर्स तपाईँले कहाँबाट ल्याउनुहुन्छ? जुन तपाईँको भिडभाड देख्नुहुन्छ, यो मान्छेहरूसँगै हिँड्नलाई क्यामेरा पर्सनहरू भन्नु सँगै सँगै गइरहेको हुन्छ होइन, त्यो सबै खर्च तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि कहीँ न कहीँबाट भनौँ न अब त्यो पैसा आउनु पर्यो। अनि अर्को चाहिँ पार्टी खोल्न पार्टीको चाहिँ लिमिटेसन पनि एउटा हुन्छ, किनकि सबैले चाहिँ हरेक क्यान्डिडेटले आफ्नो आफ्नो एउटा ओपिनियन राख्न मिल्दैन, अनि कति कुरामा चाहिँ बन्देज हुन सक्ला। प्लस हामीले कति करप्सनको केसहरू पनि पार्टीको देखाएको छौँ। सो सर्टेन करप्सनको केसमा चाहिँ यो बोल्न मिल्ने त्यो नमिल बोल्ने हुन सक्ला। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ स्वतन्त्र चाहिँ उठ्नुपर्छ भन्ने एउटा सोच हो। तर स्वतन्त्र उठ्दाखेरि एउटा चाहिँ नराम्रो पक्ष चाहिँ के रहेछ भन्दाखेरि कतिजनाले चाहिँ विचार मन परिरहेको हुन्छ, म सपोर्ट गर्छु, म तिमीलाई भोट हाल्छु भनेर हुन्छन्, तर त्यो भोट हाल्नै मिल्दैन स्वतन्त्रलाई, किनकि पार्टीको समानुपातिक एउटा भोट पाउन सक्ने हुन्छ। तर हामी जस्ता व्यक्तिले चाहिँ कति क्षेत्रभन्दा बाहिरका मान्छेहरूले धेरै जति सपोर्ट गरे पनि उनीहरूले चाहिँ भोट हाल्न मिल्दैन। सो त्यो एउटा केसमा चाहिँ अलिकति चाहिँ हामीलाई स्वतन्त्र उम्मेदवारलाई अलिक त्यो घाटै छ।